स्वरभानु अर्थात् राहु र केतुको शिर मोहिनी स्वरूपा विष्णुले सुदर्शन चक्र हानेर विच्छेद गर्नुको कारणमा धेरै मानिसहरूको के भनाइ छ भने राहुले अमृत पान गरिदियो, त्यसै कारण भगवान विष्णुले सुदर्शन चक्र हानेर काटिदिनु भयो शिर भन्ने कुरा पाइन्छ। यथार्थमा यो पूर्ण सत्य होइन, यो अपूर्ण सत्य हो। सुर र असुर दुवै पक्ष मिलेर त्यो समुद्र मन्थनको कार्य गरेको हुनाले त्यो अमृत उप त ती दुवै पक्षको नै अधिकार लाग्दै थियो। त्यसकारण राहुले चाहिँ अमृत खान नपाउने भन्ने त सवालै आउँदैन थियो। मुख्य कुरा चाहिँ के थियो भने असुरहरूको तर्फबाट चाहिँ सुरहरूलाई अथवा देवताले के प्रस्ताव राखिएको थियो भने यो तलपट्टिको बाक्लो बाक्लो चाहिँ हामी खान्छौँ, माथि माथिको पातलो चाहिँ तिमी खाऊ भन्ने हिसाबले उनीहरूले चाहिँ पहिला देवताहरूलाई माथिको चाहिँ पातलो पातलो भाग दिने अनि तलको हामी बाक्लो खाने भन्ने उनीहरूको कुरा थियो। तदनुसार पहिला देवताहरूलाई नै बाँडिराखिएको थियो। यद्यपि भित्र देवताहरूलाई अमृत बाँड्न नपाए हुन्थ्यो भन्ने खालको भाव चाहिँ फेरि थियो पनि, नभएको चाहिँ होइन। तर यति हुँदा हुँदै पनि न्यायको दृष्टिकोणबाट उनीहरू अमृत बाँड्न बाध्य थिए, त्यसमा असुरहरूको पनि उत्तिकै अधिकार लाग्दथ्यो। तर त्यो अमृत बाँड्दा बाँड्दैको स्थितिमा जब देवताहरूको पालो आइरहेको थियो, त्यो बेलामा स्वरभानुले के सोच्यो भने ओहो, यो माथिको पातलो देवताहरूले जुन खाए नि त्यसको पनि स्वाद चाख्न पाए हुन्थ्यो भनेर ऊ चाहिँ के भने देवताहरूको बिचमा आफ्नो भेष बदलेर गएर देवता बनेर बिचमा गएर बसिदियो। यसरी बस्दा सूर्य र चन्द्रमाको बिचमा गएर ऊ बसेको रहेछ। त स्वरभानुले सशक्त ढङ्गले आफूलाई छलद्वारा चाहिँ देवताको रूप प्रदान गरेको हुनाले कसैले पनि उसको भेदलाई अथवा उसको भेषलाई ठम्ब्याउन सकेन। मोहिनी स्वरूप विष्णुले पनि उसको हातमा अमृत राखिदिनु भयो, उसले पनि अमृत पान गर्यो। तर सूर्य र चन्द्रमाको बिचमा गएर राहु बसेको हुनाले सूर्य र चन्द्रमाको चाहिँ दृष्टि अथवा आँखाको शक्ति, दृष्टि शक्ति बलवान हुने हुँदा उनीहरूले एकै नजरमा हेर्ने बित्तिकै हो यो त स्वरभानु पो रहेछ भनेर उनीहरूले चिने र हो हल्ला गरे, ओ यो त स्वरभानुले अमृत खायो भनेर हल्ला गरिसकेपछि अनि मोहिनी स्वरूप विष्णु पनि झसङ्ग भएर सुदर्शन चक्र हानेर स्वरभानुको शिर विच्छेद गरिदिनु भयो। अनि त्यही स्वरभानुको माथिपट्टिको टाउको भाग राहु र तल गिडपट्टिको भाग केतु भयो। अब यहाँ प्रश्न उठ्छ, यसरी विष्णुले त्यो अमृत खाएकै कारणले मात्र सुदर्शन चक्र हानेर स्वरभानुको शिरलाई विच्छेद गरिदिएका हुन् त? यो विषयमा शास्त्रले प्रष्ट रूपमा उल्लेख गरेको छैन। तर यसलाई निहालेर हेर्दाखेरि के देखिन्छ भने हाम्रो पूर्वीय दर्शन अलि परोक्षवादिता, अलि बिम्बात्मक टाइपको, अलि लक्षणात्मक अभिव्यक्तिमा बढी केन्द्रित रहेको पाइन्छ। यस किसिमले हेर्दाखेरि के देखिन्छ भने सूर्य र चन्द्रलाई ग्रहहरूको राजा मानिन्छ अथवा सूर्यलाई राजा र चन्द्रमालाई रानी भने पनि त्यसले केही फरक परेन। यी दुई अत्यन्त बलवान ग्रह र नौ ग्रहहरूमा यिनीहरूको र्याङ्किङ फर्स्ट र सेकेन्डको स्थितिमा रहेको छ। यी दुई ग्रहको बीचमा तेस्रो ग्रह धुर पसेर कस्नुलाई उचित मानिँदैन। हामीले हाम्रो लग्न कुण्डलीमै गएर हेऱ्यौँ भने पनि लग्न कुण्डलीको 12औं घर र दोस्रो घरलाई आँखाको कारक मानिन्छ। 12औं घरले बायाँ आँखालाई प्रतिनिधित्व गर्दछ भने दोस्रो घरले दायाँ आँखालाई प्रतिनिधित्व गर्दछ। यी दुईटा आँखाको बीचमा नाक हुन्छ। हामीले हाम्रो शरीरलाई हेरौँ, हामीले दुईटै आँखा देखेनौँ भने हामी आँखाद्वारा अपाङ्ग हुन जान्छौँ र जीवन अन्धकारमय हुन्छ। तर दुई आँखा विद्यमान नभए पनि उसले एक ढङ्गले जीवनयापन चाहिँ गर्न सक्छ। तर यी दुईको बीचमा रहेको जुन नाक छ, नाकको मुख्य काम भनेको श्वास फेर्नु हो। प्राणवायु यहीँबाट प्राप्त हुन्छ। नाकले श्वास नफेर्न साथ मानिसको तत्काल मृत्यु हुन पुग्दछ। नाकलाई बृहस्पतिको प्रतीक मानिन्छ। त चन्द्र र सूर्य जो बायाँ र दायाँ आँखाले चन्द्र र सूर्यको प्रतिनिधित्व गर्छन्, यी दुईको बीचमा बृहस्पति जस्तो ग्रह बस्नलाई शुभ मानिन्छ। तर सूर्य र चन्द्रको बीचमा कुनै अर्को एउटा अशुभ पक्ष, असुर पक्ष अथवा अलिकति क्रूर ग्रहलाई बस्नुलाई त्यति राम्रो मानिँदैन। त भगवान विष्णुले आफ्नो पालो नआएको बेलामा उसले अमृत खायो भनेर मात्रै राहुको शिर विच्छेद गर्नुभएको होइन। मूलत चाहिँ कुरा के भने यसरी सूर्य र चन्द्रको बीचमा गएर धुर कसेर बस्ने अथवा ती दुईको बीचमा गएर आफू ठसाठस बसेर जुन विराजमान हुने उसले धृष्टता गर्यो, त्यो कारणले गर्दा स्वरभानुलाई दण्ड दिनु पर्ने स्थिति भगवान विष्णुको सामनेमा उपस्थित भएको थियो। इतिहासको यसै घटनालाई ध्यानमा राखेर हाम्रो जनमानसमा के भनाइ छ भने दुई ठुला मानिसहरू, दुई विशिष्ट व्यक्तिहरूको बीचमा तेस्रो पक्ष अथवा सानो पक्षले कहिले पनि छिर्नु हुँदैन भनिन्छ। त्यो सानो पक्षले बीचमा छिर्नु हुँदैन दुई विशिष्ट व्यक्तिहरूको बीचमा भन्ने कारणै के हो त भने सूर्य र चन्द्र जस्ता दुई विशिष्ट ग्रहको बीचमा, सूर्य देवताहरूको, सूर्य ग्रहहरूको बीचमा त्यो असुर ग्रह राहु अर्थात् स्वरभानु जुन प्रवेश गरेको थियो, त्यस कारणले गर्दा उसले दण्ड पाएको थियो। यदि कुनै दुई विशिष्ट अथवा दुई ठुला मानिसहरूको बीचमा एउटा सानो व्यक्ति बीचमा छिरेर बोल्छ अथवा प्रवेश गर्छ अथवा दुईजना उभिरहेको स्थानमा, दुईजना वार्तालाप गरिरहेको स्थानमा तेस्रो पक्ष बीचबाट प्रवेश गर्छ भने उसको हविगत राहुकै जस्तो हुन्छ भन्नलाई हाम्रो व्यवहारमा बीचमा छिर्नु हुँदैन भनेको हो। त्यसले गर्दा राहुले अमृत खाएको भन्ने कुरा एउटा सानो कारण हो, तर मुख्य कारण चाहिँ सूर्य र चन्द्रको बीचमा गएर विराजमान भएर त्यसले सूर्य र चन्द्रको मर्यादा भङ्ग गरेको बढी कारणले गर्दाखेरि चाहिँ स्वरभानुको शिरलाई विच्छेद गर्नु परेको थियो।